खुलेर होस्, राष्ट्रको परिस्थितिको बारेमा राखिसक्नु भएको छ। तपाईँहरूको आफ्नो क्लोज सेसनमा राम्रोसँग चाहिँ कि छलफल गर्ने र पत्रकार महासङ्घको अध्यक्षले भन्नुभयो, तपाईँहरूले जुन चाहिँ निचोड निकाल्नुहुन्छ त्यसलाई हामी अगाडि बढाउँछौँ, प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसले गर्दा गहन छलफल गर्नुहोस् र त्यसबाट चाहिँ कि राम्रो कुराहरू देशको हितमा, समाजको हितमा, राष्ट्रको हितमा तपाईँहरूको कुरा आओस् भनेर मैले आशा गर्दै मैले अब केही कुराहरू भन्न चाहन्छु कि गर्मी भयो, पाल्पामा आएर यस्तो सुन्दर नदी हराभरा छ तपाईँको सारा, त्यहाँ पनि यस्तो गर्मी छ। अब त्यहाँबाट म कहाँबाट सुरु गरौँ? अहिले तपाईँको के भन्छ नि, अहिले अब पत्रकारहरू हुनुहुन्छ, सबै कुराहरू लेखिदिनु नहोला। मलाई चाहिँ के लाग्यो तपाईँको यहाँ सिसा छ भनेर हो, मैले ग्लास राखेँ तल हेर्नु। किनभने के भन्छ, मेरो रूप तपाईँहरूलाई थाहै छ कि किसानको वर्गकोबाट आएर डाक्टर बनेर प्रजातन्त्रको पक्षमा तपाईँको के भन्छ कि आफै लाग्यो। अब त्यसले गर्दा तपाईँहरूको बिचमा मैले के भनौँ भनेर मैले आफ्नो जिन्दगीको केही अनुभवहरू सुनाउँछु कि तपाईँहरूको बडा के भन्छ संयोजन छ, संयोग पनि छ कि यो 77 जिल्लाबाट तपाईँले आउनुभएको छ, 77 डिस्ट्रिक्टबाट तपाईँको भाइ बहिनीहरू आउनुभएको छ र म पनि 77मा गुज्रिरहेको छु, 77 वर्षमा गुज्रिरहेको छु। जन्म हुनको बेलामा भारत आजाद भइरहेको थियो, क्विट इन्डिया मुभमेन्ट चलिरहेको थियो। त्यस बेला मेरो जन्म हो, त्यो सन् 92-93 को कुरा हो। र त्यस बेला तपाईँको नेपालको आजादीको लागि, नेपालको प्रजातान्त्रिक आन्दोलनको लागि सङ्घर्ष गर्ने पहिले हिन्दुस्तानको जेलमा हुनुहुन्थ्यो हाम्रा नेताहरू अग्रजहरू। त्यसमा त्यो आन्दोलनमा जेल गएको तपाईँको कृष्णप्रसाद भट्टराईदेखि लिएर बीपी कोइरालादेखि लिएर मनमोहनजीदेखि लिएर सबै इम्पोर्टेन्ट मान्छे जो तपाईँको के भन्छ देशको प्रधानमन्त्रीसम्म हुनुभएको छ, उहाँहरू चाहिँ अरू मानिसहरू पनि थिए। र उहाँहरू सक्रिय तपाईँको त्यहाँ हुनुहुन्थ्यो कि भारत आजाद नभयो भने हामीले नेपालमा पनि आजादी ल्याउन पनि लोकतन्त्र ल्याउन सक्दैनौँ। भट्टराई तपाईँको जहिले कि महासङ्घका अध्यक्षले भन्नुभयो कि राजपुकारको यहाँ आएर तपाईँको हुनुभयो भनेर, त्योभन्दा पहिले बनारसमा उहाँले युगवाणीको पत्रकारिताबाट नै सुरु गर्नुभएको हो। उहाँले युगवाणीको सम्पादक हुनुहुन्थ्यो, हाम्रो नेपालीहरूको मिलेर तपाईँको उहाँ सम्पादन गर्नुहुन्थ्यो। त्यसपछि आएर उहाँले फेरि यहाँ राजपुकारको र अरू तपाईँको के भन्छ पहिला पत्रकारको रूपमा उहाँलाई लिइन्छ भनेर। यो संस्था तपाईँको के छ कि लोकतन्त्रको लडाइँमा अग्रणी भूमिका निर्वाह गरेको छ। म सुरुको दिनमा तपाईँको म विद्यार्थी भएर मेरो लेट एजुकेसन थियो, विद्यार्थी चाहिएको के भन्छ कि मैले 2-4 क्लास पढेर छोडिदिएको थिएँ र मैले 15 सालको इलेक्सनमा भैँसी हेर्थेँ, किसानको छोरो पहलवानी गर्थेँ र त्यो 16 सालदेखि फेरि पढ्न सुरु गरेँ र 17 सालको घटना मेरो सामने भएको छ। त्यहाँबाट सारा टिभीको स्क्रिन जस्तो सारा देशको परिस्थिति बुझिरहेको